कि होइन? दुरुपयोग नहेर्नुहोस्। यी प्रहरी प्रशासनलाई आज यो देशमा गाउँमा घटेका घटनाहरू, अपराधहरूलाई खोजी गर्नको लागि परिचालन गर्नुपर्ने हो कि होइन? नागरिकको आम सुरक्षाको प्रत्याभूत गर्नको लागि यो फोर्सलाई, यी नवजवानलाई तैनात बनाउनु पर्ने हो कि होइन? एउटा रवि लामिछाने, निम्छरो रवि लामिछाने, एउटा भुइँ मान्छे रवि लामिछाने, जो नेताभित्रको नि थिएन, जो नाताभित्रको नि थिएन, जनताले लोकप्रिय मत दिएर ऐतिहासिक निर्वाचित गरेको एउटा मात्र जनप्रतिनिधि रवि लामिछाने भन्दा अर्को देखाइदिनुहोस् त यो नेपालमा।
चितवनमा यस अगाडि चाहिँ हजारौँ मान्छे चाहिँ सडकमा आएर होइन यस्तै काण्डमा रवि लामिछानेलाई चाहिँ सफाइ दिएको चाहिँ थियो होइन।
आउँछन्, यो त सुरुवात हो। सुटुक्क तपाईँलाई भन्छु म, त्यो पनि होइन,
त्यो खालको चाहिँ झलक मेटिन्छ यसपटक?
एकदमै मेटिन्छ। त्योभन्दा
कुडासैनी काण्डमा भन्दा धेरै मान्छे आउँछन्।
अझै ठुलो यहाँ नागरिकको लहर आउँछ। हामीलाई जानकारी नदिकन राज्य संयन्त्रले बेलुका चितवन लैजाने भनेर सूचना प्रवाह गर्ने, बिहान पोखरा लैजाने भनेर मिडियाबाट सञ्चारमा सडकमा आएका हौँ, आम नागरिक सडकमा आएका हौँ।
तपाईँहरूको प्रश्न सुन्ने कसले?
हिजो जीबी राई भगाउँदा गृहमन्त्री को थियो?
तपाईँहरूको प्रश्न सुन्ने चाहिँ सरकारको प्रधानमन्त्रीले कि न्यायाधीशले?
हिजो जीबी राई भगाउँदाखेरि देशको प्रधानमन्त्री को थियो?
कसले?
यो देशमा ठगहरूलाई भगाउने निर्लज्ज नेताहरू, निर्लज्ज दलहरूलाई अब नागरिकले बहिष्कार गर्दैछ,
गृहमन्त्री को थियो? तपाईँहरू अब चाहिँ तपाईँहरू अलिक फरक तरिकाले कसरी जानुहुन्छ?
बहिष्कार गर्दैछ।
हामीले बुटोल पनि हेऱ्यौँ होइन, तपाईँहरूको चाहिँ काठमाडौँ पनि हेऱ्यौँ, त्यसपछि पोखरा पनि हेऱ्यौँ। चितवनमा त्यो फरकपना चाहिँ के दिनुहुन्छ तपाईँहरूले?
फरक, अत्यन्तै
पुराना पार्टीहरू पनि यही गर्थे
फरकपनाको फरक स्वरूपको शान्तिपूर्ण प्रदर्शन हो। हामीले सरकारलाई यो धेरै रवैया नदेखाऊ। अब एउटा रवि लामिछानेमाथि रवैया होइन, यी सहकारी ठगहरू, तिम्रा नेताहरू, तिम्रा कार्यकर्ताहरूलाई सार्वजनिक गर, ल्याउ कानुनी कठघरामा, बचत रकम फिर्ता गर। लाखौँ नागरिकको खुट्टा पटपट्टि फुटाएर मकै पोलेर जम्मा गरेको बचत कहिले फिर्ता गर्छ सरकार? रवि लामिछानेलाई 5 वर्ष थुने हामीलाई सरोकार छैन। सहकारी पीडितको पैसा कहिले फिर्ता गर्छौ? यहाँ सनराइजबाट पीडित भएका सहकारीहरू आज पनि रोएर बसिरहेका छन्। चितवनमा तमाम सहकारीहरू छन्, किन 4वटा सहकारीको मात्रै छानबिन हुन्छ? किन सबै सहकारीको छानबिन हुँदैन? किन अरबौं घोटालाको छानबिन हुँदैन? खरबौं खाने यिनीहरूका नेता कार्यकर्ता, यिनीहरूलाई भेटी चढाउने अनि यिनीहरूले यी नेता कार्यकर्ताको संरक्षण गरेर राजनीतिलाई अपराध र अपराधलाई संरक्षण गर्ने राजनीतिको अब दिन गयो,
भनेपछि अब के गर्ने हो त तपाईँहरूले?
अब दिन गयो। राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाएर निस्केको छ, यो न्यायको घन्टी हो, हामी रोकिनेवाला छैनौँ।
तपाईँहरूको आन्दोलन पनि चलिरहेको थियो, बिचमा उपचुनाव पनि भयो। उपचुनावमा त्यस्तो धेरै राम्रो नतिजा तपाईँहरूको किन आएन?
हाम्रो उपचुनावमा लक्ष्य नै काठमाडौँ 16 थियो, होइन?
रासोपा कुन बाटोमा छ? के तपाईँहरू आन्दोलनमा मात्रै हुँदाखेरि मत कलेक्सन गर्न सक्नु भएन?
हामी लक्ष्यमा केन्द्रित छौँ, हामी लक्ष्यमा केन्द्रित थियौँ।
के हो खास कुरो?
काठमाडौँ 16 हाम्रो लक्ष्य थियो, जहाँ लक्ष्य थियो त्यहाँ घन्टी बज्यो, तपाईँहरूले थाहा पाइसक्नुभयो। राजधानीबाट घन्टी बजेको छ, सबैका कानका जाली फुट्ने गरी घन्टी बजेको छ।
एक ठाउँ त आयो, धेरै ठाउँमा भएको थियो नि त जिताजी।
काठमाडौँ महानगर हामी त्यति एक ठाउँमा केन्द्रित थियौँ। हामीले अन्त धेरै प्रचार प्रसार गर्न हामीलाई राज्य संयन्त्रले यो जुन अकर्मण्यता प्रदर्शन गरेको छ, जुन अधिनायकवाद प्रदर्शन गरेको छ, जुन तानाशाही प्रवृत्ति देखाएको छ, त्यसकारण हामी राजधानी मात्रै केन्द्रित थियौँ। राजधानीमै पनि हामी किर्तिपुरमा उम्मेदवार हामीले दिएनौँ। हामीलाई वडा नम्बर 16मा मात्रै भेडा बाख्राहरू धपाउनु थियो, धपाइयो।
अन्तिममा के छ सन्देश तपाईँको?
अन्तिममा आम चितवनवासी न्यायका पक्षमा हिजो पनि वकालत गर्ने चितवन, न्यायका पक्षमा सडकमा आउने चितवनका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक फेरि पनि यो जिउँदो मान्छेलाई जिउँदो रहनको लागि तपाईँ हाम्रो साथ चाहिएको छ। समग्र न्यायको आवाजलाई एकीकृत भएर आज 11 बजे 24 कोटीमा सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित भएर यो न्यायको महासङ्ग्राममा म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
दर्शकवृन्द, यतिखेर चितवनमा रवि लामिछानेको आउको आमा उहाँमा हेर्नु होला सरकार।
यो जनताको आवाज हो। केपी भ्रष्ट सरकार हो, भ्रष्टहरूको सरकार हो। केपी भनेको भ्रष्टहरूको सरकार हो। यो जनताको आवाज हो। जनताको आवाज रोक्न पाइँदैन, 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 पाइँदैन। भ्रष्ट सरकारले दम्ब गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनताको आवाज दबाउन पाइँदैन,
पाइँदैन, पाइँदैन। राजनीतिक प्रतिशोध मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, कम्बोडिया काण्ड मुर्दाबाद, कम्बोडिया काण्ड मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
आन्दोलनकारी होइन, हामी भिडियो गर्ने हौ। हामी त
यत्रो एक महिना भइसक्यो, अहिलेसम्म गल्ती नभेटेपछि किन तुनिरह सरकारले? किन तुनिरह? किन घुमाइरह? मान्छे मारेको हो, मान्छे मारेर यो मान्छे मारेकोलाई प्रुफ देखाओस्, कसैको चोरेको लुटेको रहेछ भने देखाओस्। घुमाएको घुमाइ किन घुमाइरह यसरी? के गर्न खोजेको यो सरकारले? के गर्न खोजेको यो सरकारले? जनता मारिदियोस्, भुटिदियोस्, त्यही मात्रै बस्छ सरकारमा, त्यही मात्रै बस्छ सरकारमा। हामीलाई मारिदियोस्, यही मात्रै लैजाऊ बस्ने, यसैको मात्रै लैजाऊ नेपाल, यही मात्रै।